गुरुङ भाषामा ल्हो भनेको वर्ग, सार भनेको सुरुवात अथवा पलाउनु, नयाँ साल हैन। त्यसले गर्दाखेरि आज एकदमै रमाइलो लागिरहेको छ। तपाईंहरू पनि हुनुहुन्छ साथमा, धेरै दिदीबहिनी दाजुभाइहरूको उपस्थिति रहेको छ। एउटा तमु समाजले बेल्जियममा एउटा इतिहास कायम गरेको छ र तमु समाज बेल्जियम भनेको एउटा गुरुङहरूको एकताको संस्था हो। यसलाई सम्झिनुहोस् र सबै दाजुभाइहरूलाई, गुरुङ गुर्सिनी अथवा तमु तमुसीहरूलाई यो संस्थामा आबद्ध हुन तपाईंहरूद्वारा नै म एउटा अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा आज हाम्रो तमु जातिहरूको तमु ल्होसार, यहाँहरूलाई तमु ल्होसारको धेरै धेरै शुभकामना। आज आउने यो कुकुर वर्गले हामी सबैलाई एकदम फलदायक, राम्रो, शुभ लाभ होस्, जुनसुकै कार्य गर्दाखेरि पनि हामीले चाहिँ सफलता पाओस् भनेर हामी चाहिँ यहाँ साथीहरूले यो यज्ञमा राखेको हाम्रो ज्यू र हाम्रो संयोजकज्यूले यो बत्ती बालिदिनुहोस्।
26औँ 2 ल्होसारमा आउनुभएका सम्पूर्ण तमु दाजुभाइ तथा दिदीबहिनीहरू तथा गैर तमु सबैलाई तमु समाज बेल्जियमले हार्दिक स्वागत गर्दछ। हाम्रा विशेष पाहुनालाई स्वागत गरिदिनु हुन म बेल्जियम समाजका अध्यक्ष श्री जीवन तमु, सल्लाहकारज्यूहरू र कार्यकारी अरू भूतपूर्व अध्यक्षज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
भन्छन्, प्या मस्या छ्या ममु, छ्या मस्या लु ममु, लु मस्या मि ममु। अर्थात् शास्त्र हराए परम्परा हराउँछ, परम्परा हराए संस्कृति हराउँछ, संस्कृति हराए मान्छे हराउँछ। यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरू, अतिथिहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा म तमु समाज बेल्जियमको सचिव अनिता घलेको तर्फबाट र सिङ्गो तमु समाजको तर्फबाट हार्दिक छ्याजालो, हार्दिक नमस्कार एन्ड गुड इभिनिङ। सबैजनाले जोडले ताली बजाऔँ। हाम्रो प्रमुख अतिथिज्यू तमुहरूको भाङ्डा वेशभूषामा भाङ्डा लगाइराख्नु भएको छ। सबैजनाले कृपया ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
सम्पूर्ण चु ङै तमु ल्होसारर खबा प्रेमे जका, क्राखेब जका, ङभन्दा थेबा च्योबा जम्मानलाई ङै तमु समाज बेल्जियममै स्वागत मु। तमु ल्होसारर खबा जम्मान प्रेमेलाई तमु ल्होसारै ले ले तमु समाजले तर्फले स्वागत लसी ङ त्यसरी जिगुदे बिनन चुर खबा प्रेमे जकालाई स्वागत मन्दक्पे मिरामु आसिमाला। र पाल्नुहुने सम्पूर्ण बेल्जियमवासी पाहुनाहरू सबैलाई पहिला प्रथम स्वागत गर्छु।
आजको ल्होसारको दिनबाट पुरानो वर्गलाई विदाई गरेर नयाँ वर्गमा प्रवेश गर्नेहरूलाई मेरो फेरि पनि एक तर्फबाट छ्याजालो र शुभकामना छ। म आफू सधैँ व्यक्तिभन्दा समाज र ठुलो हो र समाजभन्दा नेपाल र नेपालका जनता र राष्ट्र ठुलो हो भन्ने म मान्यतामा विश्वास राख्दछु। यो ल्होसारको महत्त्वपूर्ण अभियानलाई अझै अगाडि बढाउँदै गर्दा आग्रह र पूर्वाग्रह नराखी जात र जाति नभनी सम्पूर्ण जातलाई, सम्पूर्ण जुन चाहिँ गुरुङ मात्रै नभइकन गैर गुरुङहरूलाई पनि एकै ठाउँमा भेला गराएर एउटा पर्वको रूपमा मनाओस् भन्ने म शुभकामना गर्दछु।
ल्होसार उत्सव, ल्होसारको उपलक्ष्यमा गैर आवासीय नेपाली सङ्घ बेल्जियमलाई यहाँ बोलाएर आफ्नो मन्तव्य राखिदिनु हुनुभएकोमा तमु समाज बेल्जियमलाई गैर आवासीय नेपाली सङ्घ बेल्जियमको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैमा आशीमाला। तमु जातिले नयाँ वर्षको आरम्भ भएको अवसरमा मनाउने तमु ल्होसारको अवसरमा म गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद बेल्जियमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वदेश तथा विदेशमा रहनुभएका तमु समुदाय लगायत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइ, आमा बुवाहरूप्रति सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। हामी हाम्रो प्यारो र रमणीय मातृभूमि नेपालबाट भौतिक रूपमा निकै टाढा छौँ, तैपनि हाम्रो हृदयमा नेपाल र नेपालका मौलिक पहिचान बोकेको सांस्कृतिक कला र रीतिरिवाज हाम्रो अन्तर्स्मरणमा रहिरहेको छ, जसको ज्वलन्त उदाहरण लाखौँ किलोमिटर टाढा रहेर पनि तपाईहरूले मनाइरहनु भएको ल्होसार पर्व एउटा उदाहरणको रूपमा हो। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषताहरूले भरिपूर्ण एक सुन्दर मुलुक हो। हाम्रो विविधता नेपालका लागि मात्र नभएर विश्व समुदायका लागि पनि एक महत्त्वपूर्ण पुँजी हो। भाषा, संस्कृति, वेशभूषा र संस्कार आआफ्नो जातीय पहिचान र मौलिक सभ्यताका आधारमा स्तम्भ हुन्। यस्ता विविधताको संरक्षण, प्रबन्धन र विकास गर्नु हामी सबैमा रहेका गैर आवासीय नेपाली र स्वयं नेपाल सरकारको दायित्व हो। सांस्कृतिक परम्पराको धनी मानिने नेपालका विभिन्न जातिहरूले सदियौँदेखि आफ्ना रीति, परम्परा र संस्कृतिको संरक्षणमा संलग्न गर्दै आइरहेका छन्। यसै सन्दर्भमा नेपालका तमु जातिमा नयाँ वर्षको आगमनको खुसियाली स्वरूप विशेष उत्साह र उमङ्गका साथ मनाइने तमु ल्होसारले छुट्टै मौलिकता, परम्परा र संस्कृतिको महत्त्व राख्दछ। नेपालमा केन्द्रीकृत सामन्ती राज्य व्यवस्थाले सदियौँदेखि उत्पीडनमा पारिएका तमु जातिले नयाँ संविधान निर्माणसँगै अधिकार सम्पन्न हुने स्थिति पैदा भइरहेको छ। म यस अवसरमा यस जातिले अझै धेरै अधिकार प्राप्ति गर्न सकोस् र नेपालको विकास र समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न पनि चाहन्छु। अन्तमा यस पर्वले तमु जाति लगायत सम्पूर्ण गैर आवासीय नेपालीहरूको बीचमा बन्धुत्व, हार्दिकता र धार्मिक सहिष्णुता र सम्मान कायम गर्दै राष्ट्रिय एकता र राष्ट्रिय मौलिक संस्कृतिको निर्माणमा विदेशबाटै भए पनि थप ऊर्जा प्रदान गर्ने अपेक्षा गर्दै हाम्रो मातृभूमि देश नेपाल र विदेशमा रहनुभएका गैर आवासीय तमु समुदाय तथा समस्त नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यति भन्दै मलाई जुन यस कार्यक्रममा बोलाएर जुन आफ्नो स्वागत मन्तव्य राखिदिनु भएकोमा यस तमु समाज बेल्जियमलाई म फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईँहरूमाझ म बिदा हुन चाहन्छु।
बेल्जियमवासी सम्पूर्ण नेपाली समुदायमा सर्वप्रथम आदिवासी जनजाति महासङ्घ बेल्जियमको तर्फबाट यहाँहरू समक्ष टासी देले, फ्याफुल्ला, जोजोलप्पा, झेर्ले, छ्याजोलो, सेमुना, सेमारो आदिवासी अभिवादन भन्दै यहाँहरू समक्ष न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। तमु समाजको यो ल्होसार भनिरहँदाखेरि मैले जानेको कुराहरू यहाँहरू समक्ष एउटा सानो सेयर गर्न चाहन्छु। यो ल्होसार भन्दा पनि विशेष गरेर तमु समुदायहरूले मनाउने भनेको पौष 15 भन्नुहुन्छ। पौष 15 के हो, पौष 15 किन मनाइन्छ भन्ने कुरामा नै बढी जोड दिन चाहन्छु म यहाँहरूलाई। ल्होसार जहिले पनि एउटा तिथि मिति अनुसार मनाइन्छ। जहिले पनि ल्होसार चाहिँ पौषको शुक्ल प्रतिपदादेखि सुरु भएर माघ र फागुनसम्म तिनवटा ल्होसार चाहिँ स्पेसल मनाइन्छ। र पौष 15 विशेष गरेर तमु समुदायहरूको यानि कि गुरुङ समुदायहरूको एउटा विशेष सांस्कृतिक विशेष एउटा पर्व हो, जसलाई उहाँहरूले अहिले नामाकरण गर्दै ल्होसार 2602 भनेर मनाउँदै गर्नुभएको छ। विशेष गरेर पौष 15 भनेर उहाँहरूले मनाउनुहुन्छ। हाम्रो ल्होसार सोनाम ल्होसार, तोला ल्होसार, ग्याल्लु ल्होसार सबै चेन्ज हुन्छ, सबै कहिले पनि फिक्स हुँदैन। तर उहाँहरूको पौष 15 गते सधैँ एकनास हुन्छ, पौष 15 मात्रै हुन्छ। पौष 15 किन हुन्छ भन्ने कुरा म यहाँहरूलाई सानो कुरा दर्शाउन चाहन्छु। पौष 15 भनेको यस्तो एउटा दिन हो, हामी अहिले युरोपमा छौँ, हामीले शून्य समय भनेर इङ्ल्यान्डको एउटा जिरो समय, जिरो इङ्ल्यान्डको एउटा घडीलाई मान्छौँ भनेदेखि नेपालमा हामीले पौष 15लाई मान्छौँ। पौष 15लाई किन मान्छौँ भन्दाखेरि पौष 15बाट दिन लम्बिनै सुरु हुन्छ।
नेपालको कन्टेक्स्टमा हेर्ने भने पौष 15 देखि दिन लम्बिने र रात छोटिने क्रम सुरु हुन्छ। यो नेपालको सम्पूर्ण जातिहरूले, नेपालमा बस्ने सम्पूर्ण नेपाली समुदायहरूले मान्दै आएको छ र यसलाई स्वीकारेको छ। हाम्रो यङ जेनेरेसनहरू जो यहीँ जन्मेका छन्, नेपालकै कुरा गर्ने हो भने नेपालमा जन्मेका यङ जेनेरेसनहरूले पनि जसरी हामी नेपालको चैतको अन्तिम दिनलाई न्यु इयर इभ मनाइन्छौँ, जसरी भोलिको दिन एउटा युरोपहरूको अन्तिम दिन मनाइँदैछ, तमुहरूको पुस 15 को 14लाई किन अन्तिम दिन नमनाउने भन्ने क्वेसनहरू उठ्न खोजेको छ। यो उठ्ने क्रममा तमुको अग्रजहरूले भन्नुभएको छ, तमुका अग्रज र एउटा संस्कृतिविदहरूले के भन्नुभएको छ भने कुनै पनि हालतमा पौष 15 गते अरू कुनै लोसारहरू, अरू कुनै तामाङ लोसार, शेर्पा लोसार यानि कि सोनाम र ग्याल्बो लोसार, तोला लोसारहरूको इभ चाहिँ इभमा मनाइएला, तर गुरुङको एउटा छुट्टै ऐतिहासिक एउटा तर्क छ। उनीहरूले यसलाई इभको दिनमा मनाइँदैन। किन मनाइँदैन भनेदेखि उहाँहरू पुस 15 को गौरीशङ्कर हिमालमा जब घामको झुल्को पर्छ त्यसपछि मात्रै उहाँहरूले पौष 15लाई स्वागत गर्छ। 14 पुस चाहिँ तमुहरूको मृतक आत्माहरूलाई छोराहरूले बेलुका 12 बजेपछि, बेलुका 12 बजे राति यहाँ तमुहरूको भाषाबाट के भन्छ भनेदेखि एउटा यो भाषा चाहिँ अलिक अप्ठ्यारो छ। यो भाषा उहाँहरूले चाहिँ भूत प्रेत भन्छौँ। उहाँहरूले 14को मध्यरातमा भूत प्रेत भन्छौँ र 15को झुल्के घाममा उहाँहरूले चाहिँ एउटा नयाँ वर्षलाई शुभ साइतको रूपमा चाहिँ उहाँहरूले यसलाई अँगाल्ने काम गर्छ। त्यसपछि अनि आशीमालो, आशीमालो भनेको के हो? शुभकामना, शुभकामना आदान प्रदान गराउने काम चाहिँ त्यहाँबाट सुरु हुन्छ।
तमु लोसार 2602 तमु लोसार कार्यक्रममा सर्वप्रथम त म तमुकै तर्फबाट सम्पूर्ण महानुभावहरूमा यस बेल्जियमको लुभेन सुन्दर प्राज्ञिक सहरमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो परम्परा अनुसार हामी सानोहरूले ठुलोलाई सम्मान गर्ने कार्यक्रम हुन्छ। हाम्रो ठुलोलाई अति सम्मान गर्ने कार्यक्रम भएको हुँदा आजको ज्येष्ठ नागरिक रूपमा आदरणीय बुवा क्याप्टेन बुवा र आदरणीय आमाहरू र आजको यो गरदशा हामी बिदाई गर्दै गरिरहेको वर्ग र आउने वर्गलाई जुन हामी उहाँहरूको सातु फाल्ने, पूजा गर्ने गर्छौँ। आदरणीय लामा गुरुज्यू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू सबैलाई म जानकी तमुसेको तर्फबाट हार्दिक नमस्कार, छ्याजालो। तमु समाज बेल्जियम 2000 मा स्थापना भएको थियो। हामीले 8-10 जना तमुहरूको संवादबाट तमु समाज बेल्जियमको स्थापना गर्ने एउटा जमर्को गर्यौँ। मलाई लाग्छ विमल घलेज्यू र युवराज गुरुङको कोठामा हामीले मैनबत्ती बालेर हामीले तमु समाजको 2000 मा स्थापना गरेका थियौँ, 2000 जुनको 25 मा। र स्थापना हाम्रो आदरणीय रामबहादुर गुरुङज्यूबाट हामीले दीप प्रज्वलन गरेर हाम्रो तमु समाजको उद्घाटन गरेका थियौँ। तत्पश्चात तमु समाज बेल्जियमको संस्थापक अध्यक्ष मिङ गुरुङ 2000 देखि 2004 सम्म उहाँले दुईटा कार्यकाल तमु समाज बेल्जियमको नेतृत्व गर्नुभयो। तत्कालीन महासचिव युवराज गुरुङ हुनुहुन्थ्यो। उहाँले पनि 2000 देखि उहाँले 2006 सम्म महासचिवको कार्यभार सम्हाल्नु भएको थियो र 2004बाट 2006 सम्म टङ्क गुरुङले अध्यक्ष गर्नुभएको थियो भने 2006 देखि 2008 सम्म कुमार गुरुङले यसको अध्यक्ष गर्नुभएको थियो। तत्कालीन महासचिव म आफै थिएँ र तत्पश्चात 2008 देखि 2010 सम्म बालेन्द्र गुरुङले समाजलाई अगाडि बढाएको थियो भने तत्कालीन महासचिव होम गुरुङ हुनुहुन्थ्यो र 2010 देखि 2012 सम्म श्रीप्रसाद गुरुङको अध्यक्ष श्रीप्रसाद गुरुङ हुनुहुन्थ्यो भने तत्कालीन महासचिव मेघ गुरुङ हुनुहुन्थ्यो र 2012 देखि 2014 सम्म पदम गुरुङज्यूको अध्यक्ष हुनुहुन्थ्यो भने त्यस पश्चात खुसीमान गुरुङज्यू महासचिव हुनुहुन्थ्यो र खुसीमान गुरुङज्यूको आफ्नो कार्य व्यस्तताले उहाँ बिचमा उहाँले धेरै समय चलाउनु भएन। त्यस बिचमा राम घलेज्यूले आफ्नो महासचिवको कार्यभार चलाएर समाजलाई अगाडि बढाएको थियो। त्यसै गरी 2014 देखि 2016 र 2016 देखि 2018 सम्म वर्तमान अध्यक्ष जीवन तमुले समाजलाई एउटा समाजको एउटा कार्यभार लिएर अगाडि बढिराख्नु भएको छ र वर्तमान महासचिव सूर्य गुरुङ, त्योभन्दा अगाडि महासचिव सुभाष गुरुङले समाजलाई एउटा अगाडि बढाउनको लागि उहाँहरूले जिम्मेवारी लिएर समाजलाई अगाडि बढाएको म जानकारी गराउन चाहन्छु। हामीले आजको दिन यो सूर्यको उत्तरबाट दक्षिणतिर जाँदै गर्दा यो दिन पनि छोटिँदै जाने, रात छोटिँदै जाने र दिन चाहिँ लम्बिँदै जाने, यो वैज्ञानिक अनुसार नै मलाई लाग्छ त्यतिखेरको हाम्रो अग्रजहरू नै अलि बाठा नै रहेछ भन्ने मैले पाएको छु, किनकि यो नयाँ वर्ष पनि करिब करिब मिल्दोजुल्दो नै हामीले पाएका छौँ। वैज्ञानिक रूपमा नै यो प्र्याक्टिकल्ली यो नयाँ वर्षको रूपमा हामीले तमु समाज तमु ल्होसारलाई हामीले पाएका मनाउँछौँ र यो त्यसैले आजको दिन हामीले रात एकदमै लामो र भोलिबाट चाहिँ रात छोटो हुने र दिन चाहिँ लामो हुँदै जाने भएको हुँदा आज हामी राति चाहिँ दुईचोटि खाएर सुत्ने गर्छौँ। त्यसैले आजको दिन खाने पिउने र रमाउने र नाच्ने गाउने गर्ने दिन भएको हुँदा म लामो समय नलिई एनआरएन केन्द्रीय एउटा सम्पूर्ण डायस्पोराको तर्फबाट पनि म शुभकामना दिन चाहन्छु। यसै गरी भर्खरै मात्र हाम्रो राष्ट्रिय केन्द्रीय तमु ह्युला छोस्दी गुरुङ राष्ट्रिय परिषद जुन हाम्रो मातृ सङ्गठन हो, मातृ सङ्गठनको तर्फबाट पनि अहिले विभिन्न सङ्घ संस्था विभिन्न के अरे मातृ सङ्गठनको तर्फबाट पनि अहिले विभिन्न सङ्गठनहरूको निर्माण भएको छ। निर्माण हुने क्रममा विदेशको विभाग हेर्नको लागि मलाई सल्लाहकारको संयोजकको रूपमा उहाँहरूले तोक्नु भएको छ र म मातृ सङ्गठनको तर्फबाट नि यहाँहरूलाई शुभकामना दिन चाहन्छु। एनआरएन एउटा साझा सङ्गठन भएको हुँदा मलाई लाग्छ यहाँ कतिपय साथीहरूले बढी मात्रामा एनआरएनको मात्रै प्रतिनिधित्व देखियो भन्ने खालको गुनासोहरू पनि मैले सुनेको छु। हो, एनआरएन एउटा साझा सङ्गठन हो, सबैको प्रतिनिधित्व गर्ने सङ्गठन हो। एनआरएनमा सबै जात, धर्म, भाषा, संस्कृति र सबै वैचारिक सङ्गठनहरू पनि यसमा अटाउने गर्छ। त्यसैले अवश्य पनि एनआरएनको उपस्थिति डेस्कमा अलि बढी नै देखिने गर्छ। यसरी यहाँहरूले बुझिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै पुनः तमु समाज बेल्जियमले आजको यो महत्त्वपूर्ण दिनमा मलाई शुभकामना मन्तव्य दिने र तमु समाजको बारेमा केही शब्दहरू व्यक्त गरिदिने जुन अवसर दिनुभएको छ त्यसको लागि म हार्दिक हार्दिक आभार व्यक्त गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Dear Mr. Ambassador, dear Honorary Consul Roger de Groen, dear people of Nepal and all the organizations which are here in Leuven, I would like to wish you a happy new year, and to say it in your language, happy Tamu Lhosaar, gelukkig nieuwjaar. Ik ben blij om vandaag in het jaar 2602 te zijn. Ik had nooit gedacht dat ik daar ooit zou geraken. Maar in ieder geval, mijn beste wensen, good health and a lot of happiness for you and your family here in Belgium. I'm very honored to be invited here. I'm very happy to be here. I have some contacts with Nepalese people here in Leuven. I'm a Belgian MP. I was in Senate, but now I'm in the chamber. I was talking to the ambassador just now that we have good relationships from Belgium with Nepal, but there's always room for improvement. We could strengthen up the relationships, and we were talking about when there will be elections in Nepal next year, and when there will be a new parliament, that we have to create an organization between Belgium MPs and Nepalese MPs to exchange more about the situation in Nepal and in Belgium. We do that also for other countries, and I see it also as my duty to support that, and that we, when there are Nepalese MPs here in Belgium, that we could invite them and to receive them also with all friendship and hospitality. I live in Leuven, and we have a big community in Leuven. There are a lot of people here, and I respect you because there are a lot of businesses, restaurants, cafes from Nepalese people. They do good business here in Leuven.
But they are not only important for economical reasons, but they are also important because you give color to our society, you give color to Leuven in a positive way. You are very well integrated, you live together in a very positive way with your children, met de kinderen die vandaag ook hier zijn en die hier naar school gaan. Het is een hele goede manier waarop jullie hier samenleven met de Belgische gemeenschap. We hebben nooit problemen en ik denk dat dat voor jullie gemeenschap spreekt. Dank u wel daarvoor om op een positieve manier samen te leven met de Belgen. Dus wij respecteren dat ten zeerste. And always respect not only for economical reasons, but also because you're very well integrated, because also you bring wisdom, intelligence, and also I think good morality to the Belgian people here. So Happy New Year for you all. Thank you very much to be invited.
Good evening, everybody. Excellency, dear friends. It's my pleasure to be here with you together to celebrate Losar. Losar, a very important festival for the Nepalis and especially for the Gurung society here in Belgium. So I was a little bit surprised that again I was invited. In any way, I will say Happy Losar, Gelukkig Losar, and I hope to see you back next year. Thank you very much.
2602 यो तमु ल्होसारको उपलक्ष्यमा आज उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू, तपाईहरू सम्पूर्ण उपस्थित वर्ग तथा देश र विदेशमा हुनुभएका सम्पूर्ण तमुहरू तथा गैर तमुहरूमा सुस्वास्थ्य, दीर्घायु तथा सफलताको कामना गर्न चाहन्छु। र साथीहरू, म गण्डकी अञ्चलबाट, तनहुँ जिल्लाबाट आएकोले तमुहरूको संस्कृतिप्रति, उहाँहरूको भाषा, परम्परा, रीतिरिवाजप्रति अत्यन्त नजिकबाट 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो भन्ने जस्ता कौरा होस् अथवा तपाईँका विभिन्न मेरै साथीहरूले नाचेको घाटु डान्सहरू हेर्दै रमाउँदै तपाईँहरूको संस्कृतिसँग परिचित हुँदै त्यही संस्कृतिमा घुल्दै मिल्दै हुर्किएको नाताले आज तपाईँहरूको यस भव्य तमु ल्होसारको प्रोग्राममा उपस्थित हुन पाउँदा मलाई एउटा छुट्टै एउटा अनुभूति हुनु, छुट्टै खुसी हुनु स्वाभाविक पनि हो जस्तो लाग्दछ। र तपाईँलाई थाहा छ, तमु अहिले कुराहरू साथीहरूले राखिसक्नु भएको छ। तमु भनेको एउटा गुरुङ संस्कृति मात्रै होइन, एउटा तपाईँहरूको चाहिँ एउटा पर्सनालिटी पनि एउटा सोझो, मेहनती, अत्यन्त कडा मेहनती अनि एउटा हम्बल, अनेस्ट, यो सम्पूर्णको चाहिँ एउटा सिनोनिम जस्तो लाग्छ मलाई। हाम्रो देश 125 भन्दा बढी जनजातिहरू बसेको, 100 भन्दा बढी भाषा भाषीको देश भएर पनि हामी एउटा मल्टिकल्चर, मल्टिलिङ्गुअल एउटा सोसाइटीको रूपमा हामी छौँ। र though we are, I think I speak in English, I don't know. And Nepal is a multilingual country, Nepal is a multicultural country, and we have 125 ethnic groups, we have more than 100 linguistic groups. Nevertheless, Nepal is very proud of having the unity among all the diversity, all the groups in Nepal. And similarly, Vasudhaiva Kutumbakam, helping each other, living together, with a peaceful coexistence has been the defining characteristics or features of Nepalese people over the years. That's why we have the long traditions of peaceful coexistence between and among all the communities in Nepal. We are very proud of that tradition. We are very proud of that culture, and this is a rich traditions Nepalese people have, and we have to preserve, we have to protect this tradition, this culture. And तपाईहरूले जुन यो आफ्नो संस्कृति, परम्परा, रीतिरिवाजलाई एउटा प्रोटेक्ट गर्नको लागि तपाईँहरूले जुन एउटा प्रयत्न गरिरहनु भएको छ, त्यसको लागि म हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु।
विदेशमा बसेर पनि तपाईहरूले जुन किसिमको आफ्नो संस्कृतिलाई जीवन्त राख्न प्रयत्न गरिराख्नु भएको छ, त्यसमा दूतावासको तर्फबाट मैले पनि तपाईहरूले कहाँनिर यदि सहयोग गर्नुपर्छ भने नेपालको ओभरअल संस्कृतिलाई प्रोटेक्सन गर्नको लागि अथवा नेपालको प्रेस्टिज र इमेजलाई अगाडि लैजानको लागि दूतावास सधैँ तयार छ भन्ने पनि तपाईहरूलाई म यहाँ आश्वस्त गराउन चाहन्छु। यति भन्दै मेरो छोटो भनाइ यहाँ टुङ्ग्याएँ। धन्यवाद।
एउटा ल्होसार आयोजक कमिटी गठन गरेका थियौँ। सो आयोजक कमिटीका संयोजक श्री नन्दराज खलेज्यू हुनुहुन्छ। उहाँलाई आयोजक कमिटीबाट भएका गरेका काम कुराहरूबारे यो स्टेजमा आई छोटकरीमा बताइदिनु हुन म अनुरोध गर्दछु। साथै हाम्रा नयाँ पिँढीका छोराछोरी भाइ बहिनीहरूले शैक्षिक क्षेत्रमा राम्रो उपलब्धि हासिल गरेका छन् र ती छोराछोरी भाइ बहिनीहरूका लागि पनि आवश्यक काम कुरा गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
एउटा सम्मानको कार्यक्रम राखेका छौँ र सम्मानको कार्यक्रमलाई म अगाडि बढाउनको लागि तमु समाज बेल्जियमका अध्यक्षलाई कृपया अगाडि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मलाई सहयोग गर्नको लागि तमु समाज बेल्जियमका सल्लाहकार द्वय श्री ईशा गुरुङ र श्री होम तमुज्यू यहाँ हुनुहुन्छ। विभिन्न तमुहरू बेल्जियमको तमु समाजसँग स्थापनाकालदेखि आजको मितिसम्म आबद्ध रहेर यति बेला विभिन्न सामाजिक सङ्घ संस्थाको नेतृत्वमा पुग्नु भएको छ र यसरी नेतृत्वमा पुग्नुभएका तमुहरूलाई तमु समाज बेल्जियमले आज सम्मान कार्यक्रम राखेको हुँदा म यहाँ नाम भन्न गइरहेको छु, कृपया अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकजना विद्यार्थी बराबर अक्षय कोष 1,25,000 अनरेरी क्याप्टन श्री लेखबहादुर तमुको नाममा अक्षय कोष जम्मा गर्नुभएको हुनाले उहाँहरूलाई म यस स्टेजमा आएर मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ईश्वरी गुरुङ र राजु गुरुङ, उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद। उहाँहरूको नानीहरूले यो पटक कोपिला गुरुङले मास्टर डिग्री सिभिल इन्जिनियरमा गर्नुभएको छ, निकिता गुरुङले मास्टर डिग्री फिजियोथेरापीमा गर्नुभएको छ भने कान्छी छोरी पवित्र गुरुङले ब्याचलर जियोलोजीमा ब्याचलर उत्तीर्ण गर्नुभएको छ। उहाँले हाम्रो यस केही समयपछि सुरु हुन गइरहेको सांस्कृतिक कार्यक्रमको लागि हल उपलब्ध गराई हामीलाई सहयोग गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद र ल्होसार पर्वको हार्दिक मङ्गलमय शुभकामना। तमु समाज बेल्जियमले हरेक वर्ष मनाउने कार्यक्रमको एउटा मेरुदण्ड आर्थिक पक्ष हो। तसर्थ म यहाँ तपाईहरूलाई आर्थिक सहयोग गर्नुहुने तमु महानुभावहरूलाई स्टेजमा निमन्त्रणा गर्न गइरहेको छु।
छल्ले छाबा मराने चाँदी हिर मोती छाबमु, हिर मोती छाबमु तधोले पारवा ngay ngol sho mele छाबमु, ngay ngol sho mele छाबमु।
छल्ली छाबा मारानी चाँदी हिर मोती छाबा
सम्मान कार्यक्रम सम्पन्न भएको घोषणा गर्दै यस सम्मान कार्यक्रममा सहयोग गर्नुभएको, सम्मान कार्यक्रममा आइदिनु भएकोमा हाम्रा प्रमुख अतिथिज्यू एवं समाजका अध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अब हामीसँग हुनुहुन्छ अर्जुन गुरुङ। कस्तो लागिरहेछ दाइ तपाईँलाई आज?
मलाई यो तमु कार्यक्रममा जहिले पनि मलाई असाध्यै सफल भएको लाग्छ, अनुभव लाग्छ मलाई। र एउटा कुरो के छ भने तमुहरूले तमुको कार्यक्रममा मात्रै होइन, गैर तमुलाई पनि समेट्नुपर्छ भन्ने मेरो सोच हो। गैर तमुलाई लिएर आउनुपर्छ, हाम्रो कल्चर देखाउनुपर्छ। हरेक कल्चरमा हामी सहभागी हुन्छौँ।
Thank you दाइ।
आजको यस कार्यक्रमलाई सम्पन्न गर्न हरेक कोणबाट सहयोग पुर्याउनु हुने सम्पूर्ण सङ्घ संस्था, व्यक्ति लगायतका हाम्रा आर्थिक सहयोगीहरू, कलाकारहरू, भान्सामा खटिरहेका साथीहरू, लामा गुरुज्यू, प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण आयोजक कमिटीमा रहेर सहयोग गर्नुहुने आयोजक कमिटीका विभिन्न समितिका सदस्यहरू, साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म आफू अहिले यस सम्मान कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
लोसार पर्वमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, मेरा मान्यजन अग्रजहरू, विभिन्न देशबाट आउनुभएका सबै पाहुनाहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यसैले आजको यस औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन म 2602औं तमु लोसार पर्वका अध्यक्ष श्री जीवन गुरुङज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। छ्याजालो, आशीमाला, शुभकामना।
सम्पूर्ण उपस्थित महानुभावहरूमा सर्वप्रथम त तमु लोसार 26औं दुईको हार्दिक हार्दिक शुभकामना टक्राउन चाहन्छु। यहाँ आज यो 26औं दुई लोसारलाई सफल बनाउन हरेक क्षेत्रबाट तन मन धनले सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म सर्वप्रथम हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। आज म आजको यो लोसार कार्यक्रमलाई भव्य र सभ्य बनाउन हुने सम्पूर्ण किचनदेखि लिएर हरेक क्षेत्रमा सहयोग गर्नुहुने महानुभावहरूलाई, दाजुभाइ, दिदीबहिनी, बाबा आमा सबैलाई फेरि पनि मुरी मुरी धन्यवाद दिँदै आजको प्रथम चरणको कार्यक्रम, औपचारिक कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदै म यो माइक्रोफोन चाहिँ नि अब दोस्रो कार्यक्रम सञ्चालनका हाम्रो छोरी दीक्षा गुरुङलाई चाहिँ नि म हस्तान्तरण गर्दै म बिदा हुन्छु। धन्यवाद। आशिमाला छ्याजलो।
छिट्टै नै सांस्कृतिक कार्यक्रममा प्रवेश गर्दैछौँ र यस अगाडि हामी तमु समाज बेल्जियमको आमा समूहले गैर आवासीय नेपाली सङ्घको विभिन्न पदमा पुग्न सफल हुनुभएका व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुनाले केही समयको लागि यहाँहरू धैर्यताका साथ बसिदिन म हार्दिक अनुरोध गर्दै जानकी तमुसोलाई क्रम ओढाई उहाँको कार्यकाल सफलताको शुभकामना स्वरूप सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नारायण तमुज्यूलाई भाङ्रा ओढाएर लक्जमबर्ग निवासी तमु समाज, माफ गर्नुहोला, तमु समाज बेल्जियमका आदरणीय संरक्षक एवं एनसिसी लक्जमबर्गका अध्यक्ष नारायण तमुलाई भाङ्रा ओढाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आइसिसी सदस्य पदम तमुज्यूलाई पनि भाङ्रा ओढाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी एनसिसी बेल्जियमको कोषाध्यक्षमा निर्वाचित दर्शन तमुलाई पनि भाङ्रा लगाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आइसिसी सदस्यमा निर्वाचित नेदरल्यान्डका सदस्य श्री हिमाल तमुज्यूलाई पनि खाता ओढाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँहरू सामाजिक अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूलाई कृपया मनोबल बढाउनको लागि पनि तपाईहरूले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल, आइसिसी सदस्य, नेदरल्यान्डको आइसिसी सदस्य श्री हिमाल तमुज्यूलाई पनि हामीले भाङ्रा लगाएर सम्मान गर्दैछौँ। धेरै धेरै धन्यवाद आमा समूहलाई। र हाम्रो कार्यक्रम, पहिलो चरणको कार्यक्रम सम्पन्न भइसकेको छ। र
अब हामीसँग हुनुहुन्छ मन्जु गुरुङ। मन्जुजी, कस्तो लागिरहेछ आजको ल्होसार कार्यक्रम?
धेरै खुसी लागिरहेछ अनि रमाइलो पनि भइरहेछ। विदेशमा बसेर पनि हामीले हाम्रो चाडपर्व मनाउनु पाउँदा धेरै खुसी लागेको छ।
Thank you, thank you.
धेरै धेरै धन्यवाद हाम्रो welcome ग्रुपलाई। तिमीलाई कस्तो लागिरहेको छ त ल्होसार, श्रेष्ठ?
यसरी विदेशमा रहेर पनि आफ्नो परिवारसँग आफ्नो रीतिरिवाज, आफ्नो संस्कृति, आफ्नो परम्परालाई यति रमाइलो गरेर मनाउन पाउँदा कसलाई नराम्रो लाग्ला र? यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई पनि एकदमै रमाइलो लागेको I hope so. र अनि तिमीलाई कस्तो लागिरहेछ त दीक्षा?
मलाई नि एकदमै रमाइलो लागिरहेछ। स्पेसली ल्होसार त मेरो फेभरेट फेस्टिभल नै हो, किनभने मलाई गुरुङ ड्रेस लाउन एकदमै मनपर्छ। तिमीलाई चाहिँ के मनपर्छ ल्होसारको बारेमा?
लोसारको मलाई मनपर्ने कुरा भन्दा पनि मलाई आजको दिन के लाग्छ भने आजको यस दिन जस्तो सबै हामी विश्वको जुनसुकै ठाउँमा भएर पनि हामी आफ्नो परिवारसँग, आफन्तजनसँग भेटघाट हुने मौका पाउँछौँ। त्यसरी मलाई लोसार एकदमै मनपर्छ।
नमस्ते, अब हामीसँग हुनुहुन्छ नारायण गुरुङज्यू, उहाँ हुनुहुन्छ एनआरएन अध्यक्ष लक्जमबर्गबाट आउनुभएको। अब हामी उहाँसँग कुराकानी गर्नेछौँ। दाइ, कस्तो लागिरहेछ तपाईँलाई आज?
ओहो, एकदम नै रमाइलो आजको भव्य र सभ्य यो जुन चाहिँ नि यस्तो सांस्कृतिक कार्यक्रम र फेरि फेरि पनि होस् भन्ने चाहन्छु। अति नै राम्रो।
यतिन्जेलसम्म हामीलाई यति धैर्यताका साथ साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो
छरेर हामी सबै तमुहरू हाम्रो महान चाड ल्होसार मनाउँछौँ। हाम्रो भाषा, कला, संस्कृति, वेशभूषा र परम्परा जोगाउनको लागि हामी आजको दिन खुसीका साथ मनाउँछौँ।
आज हामी तमुहरू मात्र नभए नेपाली अङ्कल, आन्टी, भाइ बहिनी, साथीहरू हामीसँग महान चाड ल्होसार मनाउन आइराख्नु भएको छ। यो देख्दा हामीलाई एकदमै खुसी लाग्छ र मनबाट मोही मोही धन्यवाद दिन चाहन्छु। धेरै पछि योपालि ल्होसार लुवेनमा भइरहेको छ। आजको दिन हामी सबै यहाँ उपस्थित भइसकेको छ ल्होसार मनाउनको लागि।
सबलाई एक दिन बैसले छुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि। सबलाई एक दिन बैसले छुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि। सबलाई एक दिन बैसले छुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि। काँडा पनि फुल जस्तो हुन्छ नि। हो कि होइन? यहाँ खानाको लाइनमा बस्नुभएको छ, एकछिनपछि नाच्नुपर्छ। म अन्य सालैजो गाउँछु, यहाँ मिलिरहेको छैन। ख्याल ख्यालमै बस्यो पिराती हाम्रो सालैजो दिनदिनै धाउनाले। यो मनमा पनि के हुन्छ हुन्छ सालैजो माया तिमी आउनाले। हुने र माया ख्याल होइन साँचो सालैजो माया तिमी आउनाले। सबलाई एक दिन बैसले छुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ। सबलाई एक दिन बैसले छुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि। सबलाई एक दिन बैसले छुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि। काँडा पनि फुल जस्तो हुन्छ नि। अझै एउटा टुक्का गाउँछु है। लालमती सोल्टिनी ट्र्याक मिलाउँदै गर्नु, अहिले आँधी खोलामा गाउने छ हामी, अनि झ्याप्पै माया लाउने गाउने छौँ।
घिन घिन मादल, घिन घिन मादल, मुरलीको तीर, मुरलीको तीर।
घिन घिन मादल, घिन घिन मादल, मुरलीको तीर।
कस्तो ठाउँमा दिल बस्यो, पर्नु पर्यो पिर। खोज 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 दोभानमा खोज।
हराएको तिम्रो दिल ओभानोमा खोज।
जुन पारी बार्दलीमा मकै सुकाउँथिन्, मलाई देख्दा लाजले सिरै झुकाउँथिन्। हो, जुन पारी बार्दलीमा मकै सुकाउँथिन्, मलाई देख्दा लाजले सिरै झुकाउँथिन्।
मेरो
पाजुको छमछम, चुरीको छमछम, हे पाजुको छमछम, चुरीको छमछम, मेरो जानै जाने भोटो छमछम। रातमा निद्रा छैन, दिनमा तिर्खा छैन, रातमा निद्रा छैन, दिनमा तिर्खा छैन मेरो।
एकदमै 2602औँ तमु ल्होसार एकदमै रमाइलो अनि भव्यका साथ सम्पन्न भएको महसुस भइरहेको छ। एकदम खुसी लागेको छ।
तिमीसितै मनमुटु साट्या छु, ढाट्या होइन बौलाउनै आँट्या छु। 1 2 3 4 5, 2 3 4 5 6 गन्दै हिसाब गरेको सपना देखे मायालु, मैले तिम्रो सिउँदो भरेको।
कता कता हेर्नु सोल्टिनीले रुमाल हल्लाई हल्लाई बोलाउन त बोलायो मायाले मलाई हो कि कसलाई हेर्न टोलाको सोल्टिनीले लुभेनमा बोलाएको रुमाल हल्लाई हल्लाई बोलाउन त बोलायो मायाले मलाई हो कि कसलाई बोलाउन त बोलायो मायाले मलाई हो कि कसलाई।
है नाच्नु अघि अलिक के थियो है, फिल्म अहिले गीत अलि लुलो भयो होला। अहिले आधी खोला गाउँछौँ, ठिक छ, एकछिन एकछिन हल्ला नाच्नु होइन। यस पछाडि श्यामलालको झुन्डिया मलाई तयार पारिदिनु है यहाँ नाच्नको लागि।
राम्रा राम्रा देखेर टोलाउँछु अर्को साल त बोलाउँछु रुमाल हल्लाई हल्लाई बोलाउन त बोलायो मायाले मलाई हो कि कसलाई हेरेर टोलाउँछु अर्को साल त बोलाउँछु रुमाल